पृथ्वी राजमार्गमा बिहानी पख सडक यात्रा गर्नुको मजै बेग्लै हुन्छ। चिसो सिरसिरे हावा अनि मुगलिन बजार काठे लगत्तै त्रिशुली किनारमा पर्ने गोर्खा र धादिङका हरियाली फाँटले देशभरका 70 जिल्ला र भारतीय पर्यटकहरू सबैको मन लोभ्याउने गरेको छ। गणेश हिमाल र पवित्र तीर्थस्थल गोसाईकुण्डबाट बगेर आएको स्वच्छ र कञ्चन त्रिशुली नदी धार्मिक र सांस्कृतिक रूपले पवित्र मानिन्छ। त्रिशुली नदी किनारका नुवाकोटको देवघाट, बेत्रावती, मलेखुको त्रिवेणी धाम, बेनीघाट, त्रिशुली र सेती नदीको दोभान, देवघाट हुँदै नारायणी नदीमा परिवर्तन हुन्जेल यी सबै पवित्र धार्मिक महत्त्वका स्थल हुन्। विक्रम सम्वत 2028 देखि अमेरिकी सेनाको सहयोगमा नेपाली सेनाले गल्छीको त्रिशुली किनारबाट गरेको जलयात्राको सम्भाव्यता अध्ययनपछि आज पर्यन्त वर्षेनी स्वदेशी तथा विदेशी लाखौं पर्यटकहरूले जलयात्राको मजा लिने गरेका छन्। त्रिशुली नदी किनारमा जलयात्राकै लागि स्थापना गरिएका एक दर्जन होटल तथा रिसोर्टहरू सञ्चालनमा छन्। नुवाकोटदेखि मुगलिनसम्मका यी पर्यटन व्यवसायीहरूले वर्षेनी लाखौं पर्यटकहरूलाई जलयात्राको सेवा दिने गरेका छन्। नेपाल सरकारले पनि पर्यटन वर्ष 2020लाई सफल पार्न देशभरका उत्कृष्ट 100 गन्तव्य र पर्यटकीय क्षेत्रहरूमध्ये त्रिशुली नदीलाई पनि तोकेको छ। त्रिशुली नदीको किनार देशभरकै सबैभन्दा लामो राजमार्ग, दैनिक 12,000 सवारी साधनहरू गुड्ने यो राजमार्ग आर्थिक गतिविधि फस्टाएसँगै व्यापक मानवजन्य प्रदूषणको चपेटामा परेको छ।